आजको समाजमा एउटा गम्भीर विडम्बना देखिन्छ। जब आमा बुवा युवा हुन्छन्, आफ्ना सन्तानका लागि जीवन अर्पण गर्छन्, तर बुढेसकालमा त्यही सन्तानको व्यवहार फरक देखिन थाल्छ। पालन पोषण गर्ने बेला, जिम्मेवारी उठाउने बेला, साथमा राख्ने बेला अनेक बहाना बनाइन्छ, तर जब कुनै सभा, समारोह वा सामाजिक कार्यक्रम हुन्छ, त्यही बाबुआमाको आशीर्वाद लिन सबैभन्दा अगाडि देखिन्छन्। यो व्यवहारले हाम्रो संस्कार र मूल्य प्रणालीमाथि प्रश्न उठाउँछ। बाबुआमा केवल जन्म दिने माध्यम मात्र होइनन्, उनीहरू हाम्रो जीवनका पहिलो गुरु, मार्गदर्शक र संरक्षक हुन्। उनीहरूले आफ्नो खुसी, समय र सपना त्यागेर सन्तानको भविष्य निर्माण गरेका हुन्छन्। तर जब उनीहरूलाई हाम्रो साथ, माया र हेरचाहको आवश्यकता पर्छ, हामीले नै दूरी बनाउनु अत्यन्त दुःखद कुरा हो। आशीर्वाद केवल शब्द होइन, त्यो त सेवा, सम्मान र समर्पणबाट प्राप्त हुने दिव्य शक्ति हो। हामीले बुझ्नुपर्ने कुरा के हो भने बाबुआमाको आशीर्वाद केवल कुनै समारोहमा टाउको निहुर्याएर लिने वस्तु होइन। साँचो आशीर्वाद त तब मात्र प्राप्त हुन्छ जब हामी उनीहरूको सेवा गर्छौँ, उनीहरूको भावना बुझ्छौँ र उनीहरूलाई एक्लोपनको महसुस हुन दिँदैनौँ। उनीहरूसँग बसेर दुई शब्द बोल्ने, सँगै खाना खाने, सानो सहयोग गर्ने, यी कुराले उनीहरूको मनमा सन्तोष दिन्छ र त्यो सन्तोष नै हाम्रो लागि सबैभन्दा ठुलो आशीर्वाद बन्छ। समाजमा देखिने देखावटी सम्मानले होइन, व्यावहारिक जीवनमा देखिने माया र कर्तव्यले नै हाम्रो असली चरित्र झल्काउँछ। यदि हामी केवल अरूले देख्ने ठाउँमा मात्र सम्मान देखाउँछौँ भने त्यो केवल नाटक मात्र हो। साँचो धर्म त त्यही हो जहाँ न कुनै स्वार्थ बिना सेवा गरिन्छ, त्यो नै साँचो धर्म हो। आजदेखि आफूलाई प्रश्न गरौँ कि हामी आफ्ना बाबुआमालाई साँच्चीकै सम्मान गरिरहेका छौँ त, कि देखावटी रूपमा आशीर्वाद खोजिरहेका छौँ? यदि उत्तर दोस्रो हो भने अब परिवर्तनको समय आएको छ, किनकि जीवनको सबैभन्दा ठुलो पुण्य भनेकै आफ्ना बाबुआमाको सेवा गर्नु हो र सबैभन्दा ठुलो आशीर्वाद पनि त्यहीबाट प्राप्त हुन्छ। हरे कृष्ण।